हेलो साथीहरू, नमस्कार। नन्दितारा युट्युब च्यानलमा अहिले चाहिँ बिहानको ठिक्क 9:30, 9:35 भइसकेको छ। म विद्यालय जाँदैछु। आउनुहोस्, म तपाईँलाई पनि मेरो विद्यालय जाने बाटो देखाउँदै लानेछु। आजको मौसम हेर्न सक्नुहुन्छ, यति सफा छ, यति राम्रो छ। यो अहिले मैले दृश्यमा देखाइरहेको चाहिँ हाम्रो भोजपुरको पर्यटकीय स्थल ट्याम्के डाँडा यति सुन्दर छ। ट्याम्के डाँडादेखि तल झरेपछि यो चखेवा भन्ज्याङ हुँदै यता दिल्पा, यो देखिरहेको दिल्पा, यता छिनामखु भएर हाम्रो यो भोजपुर यता दावा बलौटे बजार आउँछ। ल देख्न सक्नुहुन्छ मेरो विद्यालय जाने बाटो चाहिँ यस्तो छ। यता बारी, यता पनि बारी, मसिनो मसिनो सुन्तलाको बिरुवा। हेर्नु न आजको मौसम यति लोभ लाग्दो छ नि, कति राम्रो हो के। ल आजको लागि चाहिँ फाइनल्ली उकालो चाहिँ कटिसकेको छ। यता भयो अर्को बजार जाने बाटो, अनि यो चाहिँ हाम्रो स्कुल जाने बाटो। यसरी तलबाट उकालो चढेर आउनुपर्छ। अब भने तेर्सै तेर्सो शाखा रोड हुँदै स्कुलैसम्म यही बाटो हुन्छ। अनि भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई हाम्रो गाउँको ग्राभेल बाटो पनि देखाउँछु ल, कस्तो छ भनेर। तपाईँहरूको गाउँघरतिर ग्राभेल बाटो कस्तो हुन्छ हेर्नु त। हाम्रोतिरको यो ग्राभेल भन्ने बित्तिकै गिटी लाउने होला होइन? हेर्नु त, हाम्रोमा त गिटी पनि कत्रो कत्रो छ त। फेरि एक एरिया मात्रै होइन कि धेरै ठाउँमा यस्तो छ। कसको गाउँघरमा चाहिँ यसरी ग्राभेल बाटो हुन्छ हेर्नु त। बाफ्रे, हिँड्नु पनि कति अप्ठ्यारो छ भने कत्रो कत्रो ढुङ्गा लगाएको हो कि सबैतिरको गाउँतिर यस्तै ठुलो ठुलो ढुङ्गा, गिटी ढुङ्गा अहिले बढेछ कि क्या हो, नत्र भएर गिटी बालुवा लगाएर ग्राभेल गर्ने जस्तो लाग्छ। मैले बुझे अनुसार, म गलत पनि हुन सक्छु होइन। हेर्नुहोस् यस्तो छ विद्यालय जाने बाटोबाटै मुन्तिर। हेर्नुहोस् सुन्तला बगैँचा, यो कलमी सुन्तला रहेछ। सानो सानो बोटमा नि कस्तो फल्न थालिसकेको छ कि, कति राम्रो छ। कहीँ यस्तो छ। ग्राभल बाटो चाहिँ फेरि खतरा छ। अब त्यो बाटो पनि आउन चाहिँ लागेको छ, फेरि धेरै ठाउँमा छ, तर हिँड्न चाहिँ साह्रै अप्ठ्यारो हुने। यही बाटो बर्खामा जेठ असार साउन भदौमा हामीलाई हिँड्न कति गाह्रो हुन्छ हिलोले फेरि, बाफ्रे। यो चाहिँ माछा पालन जस्तो छ। अब फेरि पनि आयो है ग्राभल बाटो। मलाई त कस्तो देखाउनु मन लाग्यो क्या, सानो सानो त छैन त ढुङ्गाहरू त, कति गाह्रो हुने के यस्तोमा त हिँड्नु पनि झन् सवारी साधनतिर त मोटरसाइकलतिर हिँड्दा त बुरुक बुरुक उफ्रिएर सिट छोडेर भुइँमै झर्न सकिन्छ। यस्तो छ है साथीहरू हाम्रो गाउँघरको ग्राभेल बाटो। अब लगभग मेरो विद्यालय आइसकेको छ। विद्यालय जाने बाटो यस्तै यस्तै नै छ। मेरो भिडियो हेर्नुभयो होला, हेर्नु भएन भने हेरेर सपोर्ट गरिदिनु होला है त। ल हेर्नुहोस्, अब म विद्यालय आइपुगिसकेको छु। अनि यो विद्यालयमा चाहिँ म पढेको है सानोमा, अहिले युजलेस छ। यस्तो यो हामी प्रार्थना गर्ने ग्राउन्ड, यो विद्यालयमा म पढेको। अनि अब बिस्तारै होइन भौतिक संरचना राम्रो हुँदै हाम्रो विद्यालय चाहिँ पर सरेको छ। अहिले हामी त्यहाँ अध्ययन अध्यापन गराउँछौँ। विद्यार्थी भाइ बहिनीहरू आउने क्रम जारी नै छ। हस् त, बाई बाई।